नमस्कार, आजको श्रृङ्खलामा पनि तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी ब्रह्मा, विष्णु र महेशमा को सबैभन्दा शक्तिशाली थिए भन्ने बारेमा चर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धार्मिक ग्रन्थ अनुसार हिन्दू धर्ममा त्रिदेवलाई सर्वश्रेष्ठ मानिन्छ। भनिन्छ कि यो सृष्टिको रचना त्रिदेव ब्रह्मा, विष्णु र महेशद्वारा भएको थियो। उनी त्रिदेवमध्ये ब्रह्मालाई सृष्टिको रचनीयता मानिन्छ भने भगवान विष्णुलाई सृष्टिको सञ्चालकको रूपमा मानिन्छ अनि भगवान शिवलाई विनाशकको रूपमा मानिन्छ। हाम्रो मनमा यो थाहा पाउने इच्छा सदैव उत्पन्न हुन्छ कि त्रिदेवमध्ये को सबैभन्दा शक्तिशाली थिए। आज हामी जान्नेछौँ धार्मिक ग्रन्थ अनुसार यी तीनमध्ये को शक्तिशाली थिए त। हामीले पुराना पुस्तकहरूको कथाबाट थाहा पाउन सक्छौँ कि यी तीनमध्ये को सबैभन्दा शक्तिशाली थिए। शिवपुराणको अनुसार एक समय ब्रह्माको मनमा आफ्नो उत्पत्तिलाई लिएर प्रश्न उठ्छ। सोही प्रश्नको उत्तर प्राप्त गर्नको निम्ति उनले घोर तपस्या गरे, जहाँबाट उनलाई ज्ञान भयो कि भगवान विष्णुको नाभिबाट प्रकट भएको कमलको पुष्पबाट नै उनको जन्म भएको थियो। उनलाई थाहा थियो कि उनी सृष्टिको रचनीयता हुन्। त्यही अहमकारले उनी भगवान विष्णु समक्ष पुग्छन् र भन्छन् कि हे विष्णु, म तिमीभन्दा धेरै श्रेष्ठ छु। उता भगवान विष्णुले भने, मद्वारा तिम्रो उत्पत्ति भएको हो, त्यसैले तिमीभन्दा म श्रेष्ठ छु। अहमकारले गर्दा दुईको झगडा यस हदसम्म बढ्यो कि युद्धको स्थिति सिर्जना हुन पुग्यो। भगवान शिव टाढै बसेर यो सबै हेर्दै थिए र उनीहरूको विवादलाई शान्त पार्नको निम्ति उनीहरूको समक्ष अग्निलिङ्गको रूपमा प्रकट भए, जसको न कुनै आदि थियो न त अन्त नै थियो। यो देखेर भगवान विष्णु र ब्रह्माले जसले यसको आदि र अन्त खोज्छ उनी शक्तिशाली मानिन्छ भन्ने निर्णय लिन्छन्। ब्रह्मा अग्निलिङ्गको माथितर्फ र विष्णु अग्निलिङ्गको तलतर्फ गए। दुवैजना धेरै टाढा पुगे, तर दुवैले अग्निलिङ्गको अन्त भेटेनन् र थाकेर फर्किए। फिर्ता आइसकेपछि भगवान विष्णुले आफ्नो पराजय स्वीकार गरे, तर ब्रह्माले भने झुट बोले कि उनले लिङ्गको अन्त भेटे। ब्रह्माको मुखबाट झुट सुनेर शिव क्रोधित भएर उनी चरम क्रोधले गर्दा भैरव अवतारमा जन्म लिए। त्यसै भैरव अवतारले ब्रह्माको पाँचौं मुख आफ्नो कान्छी औँलाको नङले काटिदिए, जुन मुखबाट उनले झुट बोलेका थिए। भगवान शिवले ब्रह्मालाई श्राप दिए कि संसारमा उनको पूजा हुँदैन र विष्णुलाई आफू समान पूजा गरिने बताए। शिवपुराण अनुसार शिव नै त्रिदेवमा सबैभन्दा शक्तिशाली मानिन्छन्। श्रीमद् भागवत गीताको अनुसार भने एक समयमा सप्तऋषिगण ब्रह्मा, विष्णु र महेश मध्ये को सबैभन्दा श्रेष्ठ हो भन्ने विषयमा एक आपसमा कुरा गर्दै थिए। तब सप्तऋषिमध्ये महाऋषि भृगुको मनमा त्रिदेवको परीक्षा लिने विचार आयो। सर्वप्रथम ऋषि भृगु ब्रह्माको सामु गए र उनको अगाडि गएर उनले स्तुति पनि गरेनन् र उनलाई प्रणाम पनि गरेनन्। यो देखेर ब्रह्मा निकै क्रोधित भए। भृगु ऋषि ब्रह्माको मानस पुत्र थिए। यो सोचेर उनले आफ्नो क्रोधलाई शान्त गरे। त्यसपछि भृगु ऋषि महादेव समक्ष कैलाश पर्वत गए। भृगु ऋषि आएको देखेर उनी हाँस्दै आफ्नो आसनबाट उठेर भृगु ऋषिलाई अङ्कमाल गर्न अगाडि बढे। तर भृगु ऋषिको मनसाय भने उनको परीक्षा लिने थियो। त्यसैले उनले शिवलाई अङ्कमाल गर्नबाट रोकेर भन्न थाले, तपाईद्वारा नसोची नसम्झी पापी र अधर्मीहरूलाई दिएको वरदानले गर्दा सृष्टिमा बारम्बार सङ्कट आएको छ। यस्तोमा म हजुरको अङ्कमाल किन स्वीकार गर्नु? यो सुनेर महादेव एकदमै क्रोधित भएर उनले आफ्नो त्रिशूल उठाए, तर माता पार्वतीले उनलाई सम्झाएर शान्त पारिन्। फेरि भृगु ऋषि वैकुण्ठ लोक पुगे, जहाँ विष्णु माता लक्ष्मीको साथमा विश्राम गरिरहेका थिए। भृगु ऋषिले त्यहाँ गएर उनको वासस्थानमा लात हाने। त्यसपछि विष्णु आफ्नो आसनबाट उठेर भृगु ऋषिको चरणमा हात जोडेर बसे अनि भने, हे ऋषि, मेरो वासस्थान निकै कठोर छ, तपाईँको खुट्टामा चोट त लागेन? मलाई क्षमा गर्नुहोस्, हजुर आउनुहुन्छ भन्ने मलाई कुनै ज्ञात थिएन, त्यसैले मैले हजुरको स्वागत गर्न पाइनँ, कृपया आसन ग्रहण गर्नुहोस्। विष्णुको यो करुणा भाव देखेर ऋषिको आँखामा आँसु आयो। त्यसपछि गएर भृगु ऋषिले आफ्नो सबै अनुभव सप्त ऋषिलाई सुनाए। यो सुनेपछि सबै ऋषिले भगवान विष्णुलाई सबैभन्दा श्रेष्ठ बताए। सप्त ऋषिको अर्को कथा अनुसार एक समय त्रिदेव एकै साथमा बसेका थिए। तब शिवको मनमा विचार आयो कि म यो सृष्टिको विनाशक हुँ, मसँग यति शक्ति छ कि मेरो अगाडि बसेका ब्रह्मा विष्णुको पनि विनाश गर्न सक्छु। भगवान शिवको मनमा यस्तो विचार आएको देखेर ब्रह्मा विष्णु हाँस्छन् र ब्रह्माले भन्छन्, हे महादेव, तपाईँ आफ्नो शक्तिको प्रयोग म माथि गर्नुहोस्। यो सुनेर शिवले आफ्नो शक्तिको प्रयोग ब्रह्मालाई गरे। गर्नासाथ ब्रह्मा जलेर खरानीको थुप्रो भए। यो देखेर शिव चिन्ता गर्न थाले कि अब यो सृष्टिको निर्माण कसले गर्छ? तब त्यो खरानीको थुप्रोबाट आवाज आउँछ, हे महादेव, मलाई केही पनि भएको छैन, म जलेर यस रागको निर्माण भएको हो र जहाँ यो निर्माण भएको छ त्यहाँ म छु। ब्रह्मा पुनः प्रकट भए। त्यसपछि फेरि विष्णुले भने, हे महादेव, तपाईँ आफ्नो शक्तिको प्रयोग मलाई गर्नुहोस्। यो सुनेर शिवले आफ्नो शक्तिको प्रयोग विष्णुमाथि गरे। उनी पनि जलेर रागको थुप्रो बनेर त्यहाँबाट आवाज आयो, हे महादेव, तपाई अझै आफ्नो शक्ति प्रयोग गर्नुहोस्। शिवले पनि बारम्बार सबै शक्ति प्रयोग गर्नाले खरानी पनि गायब भयो, तर एउटा कण भने अझै बाँकी थियो। त्यसै कणबाट विष्णु फेरि प्रकट भए। भगवान शिवको मनमा फेरि विचार आयो, यदि उनले आफ्नै विनाश गरे भने ब्रह्मा विष्णुको पनि विनाश होला त, किनकि जहाँ विनाश हुँदैन त्यहाँ अरू कोही हुन कसरी सम्भव हुन्छ। त्यसपछि भगवान शिवले आफ्नै माथि शक्ति प्रकट गरे। उनी पनि जलेर खरानी भए। उनीसँगै ब्रह्मा विष्णु पनि जलेर खरानी हुन्छन्। तिनैजना खरानीको थुप्रो भइसकेपछि चारैतिर अँध्यारो हुन्छ। खरानीको थुप्रोबाट फेरि ब्रह्मा उत्पन्न हुन्छन्, किनकि जहाँ निर्माण उहाँ ब्रह्मा। त्यसपछि विष्णु प्रकट हुन्छन्, किनकि जहाँ निर्माण उहाँ संरक्षक। र अन्त्यमा भगवान शिव पनि खरानीकै थुप्रोबाट प्रकट हुन्छन्, किनकि जहाँ निर्माण र संरक्षक उहाँ विनाश। त्यसपछि भगवान शिवले खरानीको महत्त्वलाई बुझेर त्यसलाई आफ्नो शरीरमा लगाउँछन्। यो भनाइबाट स्पष्ट हुन्छ कि त्रिदेवमध्ये कोही पनि ठुलो सानो थिएनन्। त्यसैले पुराण र वेदहरूमा पनि त्रिदेवको शक्ति समान छ र उनीहरूबीच को सर्वश्रेष्ठ छन् भनी तुलना गर्नु व्यर्थ रहेको पाइन्छ। साथीहरू, तपाईहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो र तपाईँ यी त्रिदेवमध्ये कसको भक्त हुनुहुन्छ त्यो कमेन्टमा लेख्न नभुल्नुहोला। हवस् त आजको लागि भने बिदा हुन्छौँ। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। नमस्कार।